पवित्र नाता हो आमा। आमा शब्द सुन्दा जति शीतल छ, जति सरल छ, तर यसको गहिराई बुझ्न सानोतिनो दिमागले भेट्न सक्दैन। हामीलाई 9 महिना कोखमा राखी जतन साथ हुर्काई बढाई एकदमै कठिन वर्षो पीडा सहेर यस संसारमा जन्म दिनुहुन्छ। हो, मैले आमालाई एक साक्षात भगवान ठान्छु, किनभने आज मेरो आमाकै कारण म हजुर समक्ष आएर आफ्नो प्रतिभा देखाउने मौका पाएको छु। यति मात्रै नभएर सन्तान जन्माएपछि उसको हेरविचार, स्तनपान, रेखदेखमा आफ्नो सम्पूर्ण जीवन नै खर्च गर्छिन् एक आमाले। तिनै आमा हुन् आफ्नो सन्तानलाई हँसाएर आफू रुने, तिनै आमा हुन् जो मेलापातमा जाँदा आफूले पाएको केही रोटी भटमास बचाइराखी आफ्ना छोराछोरीले खाओस् भनेर ल्याएर दिने। तिनै आमा हुन् जो आफू बिरामी भए पनि आफ्नो परिवारको लागि सकि नसकी कष्ट गरी खुसी राख्न खोज्ने। तिनै आमा हुन् जसले हामीलाई सधैँ साथ दिने, माया दिने। आमा ममताकी खानी हुन्। उनीसँग समुद्र जत्रो गहिराईको हृदय छ। उनले भोक प्यास केही नभनी आफ्ना सन्तान र परिवारका लागि जीवन समर्पण गर्छिन्। एउटा छोराले आमाको काँधमा सुतिरहेको बेला सोध्छ, आमा म हजुरको काँधमा कहिलेसम्म सुत्न पाउँछु? र आमाले जवाब दिन्छिन्, बाबु जबसम्म मलाई मानिसले काँधमा बोकेर लैजान्नन् तबसम्म म तिमीहरूलाई मेरो काँधमा सुताउँछु। भनिन्छ नि प्रेम अन्धो हुन्छ। हो, एउटा आमाले आफ्नो सन्तान र परिवारको लागि अन्धो प्रेम गरेकी हुन्छन्। हजारवटा जिब्रो भएको शेषनागले गर्न नसकेको व्याख्या मैले गर्दा पक्कै पनि आमाको बारेमा कम नै हुन्छ। तर विडम्बनाको कुरा, आमाको महत्त्व यति हुँदाहुँदै पनि हाम्रो समाजमा, हाम्रो जीवनमा आमाहरूले दुःख पाएको देख्न पाउँछौँ। आमाहरू बुढेसकालमा हुँदा वृद्ध आश्रममा गएको देख्न पाउँछौँ। के आमालाई किन्न पाइन्छ हामीले? पक्कै पनि पाइँदैन। त्यसैले आफ्नो आमाको मायालाई बुझी हामी सन्तानहरूले, हामी छोराहरूले, हामी छोरीहरूले आफ्ना आमालाई सदैव माया गर्नुपर्छ, सदैव साथ दिनुपर्छ। हामीलाई जन्माएर बढाएर यत्रो गराउनु भयो र हामीले आफ्नो आमाहरूलाई बुढेसकालको सहारा बनी सधैँ खुसी राख्नुपर्छ। अन्त्यमा भन्न चाहन्छु, आमा हामी सबैकी आमा, आमा हामी सबैकी आमा, आशिष देऊ हामीलाई, तिमीले आफू जले।